जनताबाट जो सुकै पनि ल्याउन पर्ने स्थिति आउन सक्छ। राजा भने अभिभावक हो, त्यो संस्था हो, राष्ट्र संस्था हो, व्यक्ति र पात्रसँग चाहिँ जोड्नुहुन्न। उहाँहरूले त्यो खालको भूमिका खेल्न सक्नुभयो, त्यो खालको चाहिँ जनताको पक्षमा काम गर्न सक्नुभयो। म अर्को कुरा तपाईँहरूमा एउटा कुरा भने, राजा राष्ट्र संस्था आउने हो भने मैले तपाईँलाई यसलाई कोट गर्नु होला, यो शब्द एकदम महत्त्वपूर्ण छ है। यो शब्द किन भन्दाखेरि राज संस्था ल्याउने हो यदि भने राजाले आजकै मितिदेखि उहाँले भन्नु पर्यो, मेरो नाममा र मेरो परिवारमा नाममा भएको नेपालमा र विदेशमा भएको सम्पूर्ण सम्पत्ति चाहिँ नेपाल सरकारको नाममा दिए भनेर चाहिँ दियोस्। अनि त्यस पछाडि सबै राज संस्था राज परिवारको चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्नको लागि उहाँबाटै आह्वान हुनु पर्यो। राष्ट्र संस्था आवश्यक छ। जेनजी आन्दोलन बाहेक अरू सबैमा अन्तरिम संविधान मार्फत पुरानो संविधानलाई चाहिँ निष्क्रिय बनाएर अन्तरिम संविधान मार्फत सरकार निर्माण गरेर नयाँ व्यवस्थाको चाहिँ सुरुवात भएको छ। यो आन्दोलनले त झन् इतिहास चाहिँ इतिहासकै चाहिँ एउटा नयाँ रेकर्ड विश्वमा चाहिँ अन्त भएको जेनजी आन्दोलन पनि नेपालको उदाहरण दिएर नेपालको झन्डाले नेपालमा जस्तै गर्नुपर्छ भनेर चाहिँ लाग्यो चाहिँ जुन एउटा इतिहास रचेको थियो, जेनजीहरूलाई पनि फेरि जेल हाल्ने अवस्था बनायो। संवैधानिक राष्ट्र संस्था होइन, एउटा चाहिँ अभिभावकको राष्ट्र संस्था, अभिभावकत्व गर्ने मान्छे चाहिँदो रहेछ। आज देख्यो नि त राष्ट्रपतिले राष्ट्र संस्था संवैधानिक राष्ट्र जो होइन, त्यो चाहिँ सक्रिय राष्ट्र संस्था होइन, अभिभावकीय रूपमा देख्यो त राष्ट्रपतिले संविधानको रक्षा गर्न सक्यो, संविधान बमोजिम गर्न सक्यो। एउटा चाहिँ असंवैधानिक रूपमा आएको प्रधानमन्त्रीले चाहिँ फुन फन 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 नचाहिरहेको छैन, उसको चाहिँ आफ्नो डिग्निटी स्वाभिमान देख्यो त देखेन नि त। एउटा अभिभावकत्व चाहिन्छ। अनि अर्को कुरा तपाईँले भन्नुभयो, धर्मको कुरा गर्नुभयो। धर्म चाहिँ फेरि हाम्रो पार्टीले स्पष्ट छ भनेको छ, सबै धर्मलाई चाहिँ सम्मान गर्ने एउटा हाम्रो इतिहास हिन्दू बौद्ध धर्म, राष्ट्र किराँत धर्म, सनातन चाहिँ वैदिक, हामी मेरो बाजेले मेरो पूर्वकालदेखि चाहिँ पुर्खाहरूले कसरी मान्दै आएको थियो त्यो चाहिँ नि धर्मलाई चाहिँ यथावत मान्दै जानुपर्छ। त्यही अनुसार चाहिँ विज्ञान चलेको छ। त्यही चाहिँ नि अभिभावकको रूपमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा चाहिँ अभिभावकत्व गर्नको लागि, राष्ट्रको चाहिँ संरक्षण गर्नको लागि, यसको स्वाभिमानता रक्षा गर्ने बेलामा अन्तिम चाहिँ क्षणमा चाहिँ देश रक्षा गर्ने भनेको अभिभावकले हो। र अर्को कुरा मैले तपाईँलाई भनिदिएँ, यो देश संविधान खारेज भइसके पछाडि, तर मैले अहिले हिन्दू राष्ट्र भन्दैन, हिन्दू बौद्ध किराँत र चाहिँ हाम्रो चाहिँ सभ्यता जो छ नि त, नेपाली सभ्यता, नेपाली सभ्यता अनुसार वैदिक सनातन हामीले मान्नुपर्छ। त्यो राष्ट्र भइसकेको छ। विदेशीहरूको इसारामा चलेको कारणले यही संविधान मार्फत खेल्न पाउने भएको कारणले यो संविधान चाहिँ छ भन्ने बनाइरहेको छ। हेर्दै जानु होला, यो चुनाव हुँदैन, हुन सक्दैन, हुन दिनु हुँदैन भन्ने चाहिँ हाम्रो पार्टीको लक्ष्य हो। यो चुनाव गर्नु भनेको यो सरकारले फेरि भ्रष्टाचार गर्नु हो, भ्रष्टाचारीलाई प्रश्रय दिनु हो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। सम्भव छ। हेर्नुहोस्, एनजी भाइ बहिनीहरूलाई म यहाँबाटै आह्वान गर्न चाहन्छु, तपाईँको मुद्दा यो हो भने बानेश्वर बसेर कोटेश्वर जान लाग्दै हुनुहुन्छ भने पुतली सडकतिर गएर तपाईँको लक्ष्य पुरा हुँदैन। बानेश्वरमा हुनुहुन्छ तपाईँ, कोटेश्वर जानुपर्ने छ, पुतली सडक जानुभयो भने कोटेश्वर भेट्नुहुन्न। कारणले गर्दा तपाईँको मुद्दा चाहिँ नि अभिभावकीय राज संस्था, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, समानुपातिक चाहिँ नि प्रणाली लगायतका चाहिँ नि देशमा भ्रष्टाचार मुक्त देश, स्थिर सरकार, हाम्रा चाहिँ नि मानव अधिकार सबै कुरा चाहिँ नि आफ्नो अधिकार सुनिश्चित गर्ने तपाईँहरूको लक्ष्य उद्देश्यका साथ यो आन्दोलन गर्नुभएको थियो र चाहिँ नि आन्दोलनलाई सक्सेस गर्नु भएको हो भने तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू एक युनाइटेड हुनुहोस्। तपाईँलाई यो सरकारले, यो असंवैधानिक सरकारले तपाईँ जेनजीहरूलाई, तपाईँ भाइ बहिनीहरूलाई चाहिँ नि र चाहिँ यो सरकारलाई लम्ब्याउने र चाहिँ तलब भत्ता खाने, भ्रष्टाचार गर्ने, चाहिँ अनियमितता गर्ने, चाहिँ कालोबजारी चाहिँ गर्ने, हत्या हिंसामा लाग्ने, बलात्कारीहरूलाई चाहिँ फाँसी, बलात्कारीहरूलाई चाहिँ छाडा छोड्ने, यो खालको चाहिँ प्रवृत्ति छ। छिटोभन्दा छिटो तपाईँहरू हाम्रो एक ठाउँमा आउनुपर्छ र यो सरकारलाई अपदस्थ गरेर चाहिँ अन्तरिम नागरिक सरकार निर्माण गरेर चाहिँ नेताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्ने वातावरण बनाऊ र चाहिँ यो सरकार दिउँ र यो देशको चाहिँ सबै समस्या हल गर्ने गरी तपाईँ हामी लाग्नुपर्छ भन्ने चाहिँ मेरो माग हो। होइन, राजावादी राजा ल्याउनलाई आन्दोलन गर्न पर्दैन। हेर्नुहोस्, म चाहिँ के भन्छु भने जो मान्छेले आन्दोलन गरे, आन्दोलन कसले गर्छ भने मेरो शक्ति देखाउनेले। अहिले एमाले काङ्ग्रेस माओवादीले पनि शक्ति देखाइरहेछ नि, गणतन्त्रवादीले शक्ति देखाइरहेछ नि। शक्ति देखाउनको लागि मात्रै चाहिँ नि र चाहिँ सत्तामा जानको लागि मात्रै चाहिँ आन्दोलनको अर्थ छैन। राजा ल्याउने हो भने यो चाहिँ नि संविधानको चाहिँ नि विरुद्धमा जानुपर्छ। यो संविधानलाई चाहिँ नि न्युट्रल गरेर, यो संविधानलाई निष्क्रिय गरेर जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र चाहिँ नि त्यही बरु चाहिँ नि आज भने त्यही जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री सहित अर्को दुईटा ब्यालेट बनाएर राष्ट्र संस्थाको विषयमा पनि एकचोटि माग गरिदियो भने जनताको चाहिँ त भर्सन नि बुझ्न सक्यो नि त। जनताको माग के रहेछ त, जनताको आवश्यकता के रहेछ त, देश र जनताको राष्ट्र माटोको रक्षा, यो नेपाली सार्वभौम सत्ताको रक्षा गर्नको लागि त त्यो इतिहासको चाहिँ खाँचो पर्छ होइन। पृथ्वीनारायण शाहदेखि हामीले आज चाहिँ जङ्गबहादुर राणादेखि हामीले आज चाहिँ आजसम्मको इतिहासमा के के भए त्यसलाई चाहिँ जगेर्ना गर्दै त्यसलाई चाहिँ साथमा राखेर चाहिँ हामीले देशलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीलाई बाउले जे सिकायो, हाम्रो बाजेले जे सिकायो, हामीलाई टिचरले मास्टरले के सिकायो, हामीमा त्यही अनुशासनको शिक्षा। जो मान्छेसँग शिक्षा हुँदैन, अनुशासित हुँदैन, त्यो चाहिँ अहिलेका डिग्रीका पिएचडीका डक्टरका पढेका चाहिँ पिएचडी गरेका चाहिँ का मान्छेहरूको काम छैन। तपाईँ संस्कार सिक्नुहोस्, तपाईँले चाहिँ आफ्नो परम्परा सिक्नुहोस्, इतिहास सिक्नुहोस्, त्यस पछाडि राजनीतिमा पोख्त हुन्छ। अर्को कुरा मैले भने फेरि अब युवा आउनु पर्यो, अब युवाले मात्रै देश बनाउँछ भनेर चाहिँ भनिरहेछ। युवा भनेको चाहिँ म के भन्छु भने युवा भनेको सोच हो, युवा भनेको विचार हो, युवा भनेको चेतना हो, उमेर होइन, उमेर होइन, जवानी होइन। युवा भनेको चाहिँ प्रगतिशील सोच हो, चिन्तन हो, विचार हो। विचार चाहिँ उच्च राखौँ, देश र जनताको पक्षमा गर्ने, देश र जनतालाई चाहिँ रक्षा गर्ने, चाहिँ यो देशको चाहिँ सार्वभौम सत्ताको रक्षा गर्ने चाहिँ त्यही नै युवा शक्ति हो। त्यो मैले हजुरलाई भने प्रष्ट, यो हजुरको मिडिया मार्फत प्रष्टसँग हाम्रो पार्टीको विचार र मेरो व्यक्तिगत विचार तपाईँलाई भनिदिएँ। त्यो चाहिँ हामीले छलफलको विषय नै होइन। हेर्नुहोस्, छलफलको विषय नै होइन, किनभने चाहिँ नि राज संस्था भने अभिभावक भनेको चाहिँ नि हामीले चाहिँ एकदम जिम्मेवार इतिहास बुझेको, त्यसलाई चाहिँ जिम्मेवार ढङ्गबाट लागू गर्न सक्ने होइन, त्यो खालको मान्छे हुनुपर्छ। जो चाहिँ त्यो फेरि मैले के भन्दै गरेको छु, राज संस्था त हुनुपर्छ मैले भनेको छु, तर हामीले मात्रै भनेर हुँदैन, उहाँहरूले पनि त्यही खालको गतिविधि गर्न सक्नु पर्यो, त्यही खालको चाहिँ नि यी राष्ट्रवादी शक्तिहरूलाई चाहिँ समात्न सक्नु पर्यो। यही गणतन्त्रवादीहरूलाई समातेर यही चाहिँ नि यो राजाको विरोधीहरू जो चाहिँ नि संसदमा गएर मन्त्री बनेर प्रधानमन्त्री बन्नको लागि चाहिँ लाइनमा बसेर होइन चाहिँ नि आमाको रगत भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्दै कोही के भनेको छ, कोही के भनेको छ होइन, एउटा जनताको लागि भ्रम पार्ने मान्छेको चाहिँ नि पछि लागेर होइन कि साँचो धरातलमा बसेर चाहिँ उहाँले बुझ्नु पर्यो। राजा त जो पनि हुनसक्छ, त्यो चाहिँ राज संस्थाभित्रबाट कसको सिफारिस हुन्छ, उनीहरू मार्फत कन्फिडेन्ट हुनु पर्यो। उनीहरूमै लडाइँ पर्छ भने त फेरि त्यो पनि आवश्यक हुँदैन, किनकि त्यहाँभित्रको द्वन्द्व हल गर्नको लागि त्यो होइन। भोलि चाहिँ नि जनताबाट जो सुकै पनि ल्याउन पर्ने स्थिति आउन सक्छ। राजा भने अभिभावक हो, त्यो संस्था हो, राज संस्था हो, व्यक्ति र पात्रसँग चाहिँ हामी जोड्नुहुन्न। उहाँहरूले त्यो खालको भूमिका खेल्न सक्नुभयो, त्यो खालको चाहिँ जनताको पक्षमा काम गर्न सक्नुभयो। म अर्को कुरा तपाईँहरूमा एउटा कुरा भने, राजा राज संस्था आउने हो भने मैले तपाईँलाई यसलाई कोट गर्नु होला, यो शब्द एकदम महत्त्वपूर्ण छ है। यो शब्द किन भन्दाखेरि राज संस्था ल्याउने हो यदि भने राजाले आजकै मितिदेखि, पहिलो आजकै मितिदेखि उहाँले भन्नु पर्यो कि मेरो नाममा र मेरो परिवारमा नाममा भएको, नेपालमा र विदेशमा भएको सम्पूर्ण सम्पत्ति चाहिँ नेपाल सरकारको नाममा चाहिँ मैले दिएँ भनेर चाहिँ दियोस्। अनि त्यस पछाडि सबै चाहिँ नि राज संस्था राजपरिवारको चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्नको लागि उहाँबाटै आह्वान हुनु पर्यो र उहाँले नै दिनु पर्यो। पहिलो साँचो यो देशको राजा हुने हो भने र यो देशको जनताको चाहिँ अभिभावक हुने हो भने, अनि अर्को कुरा उहाँलाई बाँच्नका लागि नेपाल सरकारले
जस्तै अहिले पछिल्लो समय प्रजातान्त्रिक पार्टी नै, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, विशेष त राजावादी यो व्यवस्था विरुद्ध नै लडिराख्नु भएको छ के हैन। देशमा हिन्दू राष्ट्र चाहियो, यो व्यवस्था नै खारेज गर्नु पर्यो, यो संविधान नै भएन हैन, यो संविधान रहेसम्म भ्रष्टाचारीहरू रहन्छ। तपाईँहरूको पार्टीको पनि कतिपय कुराहरू, कतिपय मागहरू उता पनि मिल्छ क्या। जस्तै यो व्यवस्थासँग लडिरहेका जस्तै दुर्गा प्रसाई किन नहोस् हैन, राष्ट्रिय प्रजातन्त्र पार्टी किन नहोस्, अरू राष्ट्रवादी योद्धाहरू किन नहोस्, उहाँहरूसँग तपाईँहरूको एजेन्डा पनि मिल्छ कता कता। तपाईँहरूको माग हो कि होइन हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था पुनर्स्थापना गर्नु र प्रदेश संरचना खारेज गर्नु?
एकदम एकदम यो चाहिँ नि मैले फेरि प्रदेश संरचना हजुरले यो क्वेसनमा यो मिसाउनु नै गलत भयो। किन गलत भयो भन्नुहुन्छ भने यो संविधान खारेज भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र प्रदेश खारेज भयो, संविधान खारेज भएपछि सक्यो, त्यो विषय टपिक्स नै क्लोज, यो संविधानै खारेज भइसक्यो भनिसकेँ मैले होइन, यो पुष्टिसहित भनिसकेँ। अब रह्यो राज संस्थाको बारेमा र चाहिँ नि अरू राप्रपा नेपाल, राप्रपा, दुर्गा प्रसाई लगायतका अरू चाहिँ नि जो राजावादी पार्टी भन्नेहरू या देशभक्ति शक्ति भन्नेहरूको विषयमा म हजुरसँग एउटा थोरै म भन्न चाहेँ, किनकि यी जो अहिले भएका छन् नि यिनीहरू राजावादी होइनन्,
भनेपछि कसैलाई पनि राजावादी मान्नुहुन्न।
यिनीहरू राजावादी होइन, यिनीहरू गणतन्त्रवादी हो। तपाईँले कसरी बुझ्नु भएको छ यिनीहरू किन गणतन्त्रवादी हो भन्नुहुन्छ भने तपाईँ चाहिँ नि गणतन्त्रको चाहिँ नि उप प्रधानमन्त्री बन्ने, गणतन्त्रको सांसद बन्ने, गणतन्त्रको चाहिँ कुनै पनि चाहिँ नि कार्यक्रममा लाग्ने र यो चाहिँ नि असंवैधानिक संविधान खारेज भइसक्यो भन्ने र असंवैधानिक सरकारले चाहिँ नि गरेको चुनावमा भाग लिने अनि चाहिँ गणतन्त्रको चाहिँ स्वीकार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्ने, यो संविधानलाई स्वीकार्ने, अनि यो चुनावमा यही संविधान अन्तर्गत गराउन खोजेको चुनावमा भाग पनि लिने, अनि त्यो चाहिँ नि संसद भवनमा गएर चाहिँ नि आइसी र डलरमा बिकेर सरकार बनाउनको लागि चाहिँ नि बार्गेनिङ गरेर प्रधानमन्त्री र उप प्रधानमन्त्रीको मन्त्रीको चाहिँ बार्गेनिङ गरेर सभापतिहरूको चाहिँ त्यहाँको चाहिँ समितिहरूको चाहिँ सभापति बार्गेनिङ गरेर अनि चाहिँ राष्ट्र संस्था राजावादी हुन्छ? हुँदैन। यो त सबै गणतन्त्रवादी हो। चाहिँ नि असली राजावादी भनेको राष्ट्रवादी हो, राष्ट्रवादी शक्ति हो।
असली राजावादी को ठ्याक्कै भनिदिनुहोस् त। भनेपछि राष्ट्रवादी शक्ति अहिलेसम्म सडकमा आएको छैन।
जो चाहिँ नि यो संविधान मान्दैन, जो चाहिँ नि यो संविधान मान्दैन, यो संविधानले चाहिँ नि राजा कल्पनै गर्दैन, राजाको कल्पना गर्दैन नि यसले त। किनकि राजाको कल्पना त राजा सक्रिय राज संस्था त जीवनमा कहिले आउनु सक्दैन, हेर्नुहोस्, आउनु पनि हुँदैन, म अहिले यहीँदेखि भन्छु। तर हाम्रो इतिहास हेर्नुहोस्, इतिहासलाई चाहिँ नि हामीले बिर्स्यौँ भने हामीलाई त्योभन्दा ठुलो पाप केही पनि लाग्दैन। अहिले त्यही पाप लागिरहेको छ। अहिले हामीलाई, हाम्रो देशलाई र हाम्रो नेपाली जनतालाई पाप लागेको भनेको इतिहासलाई सम्मान नगर्नु हो। हिजो चाहिँ नि पृथ्वीनारायण शाहदेखि चाहिँ नि महेन्द्रदेखि, महेन्द्र हो नि त चाहिँ नि तपाईँलाई चाहिँ नि क्रान्तिकारी त कम्युनिस्ट पार्टीको चाहिँ नि सदस्य त चाहिँ नि महेन्द्र हो नि। हिजो चाहिँ नि कल कारखाना चाहिँ नि स्थापना गर्ने को, यत्रा ठुला चाहिँ नि राजमार्गहरू बनाउने को, यही चाहिँ नि अहिले बसेका चाहिँ नि प्रधानमन्त्री बसेका चाहिँ कसले बनाइदिए होइन? अहिले सिंहदरबार चाहिँ नि राजाले राणाले नबनाइदिएको थियो भने यिनीहरू चाहिँ बस्न पाउँथ्यो, जलाउनु पाउँथ्यो होइन?
सिंहदरबारहरू खण्डहरहरू कसले बनाइदियो?
त्यो कारणले गर्दाखेरि यो सबै राजावादी होइनन्, यो सबै गणतन्त्रवादी हो। यिनीहरूलाई राजावादी भन्नु र चाहिँ नि कुकुरले गु खाँदैन भन्नु एउटै हो। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि यिनीहरू राजावादी हुनै सक्दैन। त्यो कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र चाहिँ नि त्योबाट बनेको संविधान जसले मान्छ नि, अहिले यो जेनजी पछाडि पनि, जेनजीको यत्रो ठुलो क्रान्ति पछाडि तपाईँलाई थाहा छ, एउटा कुरा म भनौँ हजुरलाई, चाहिँ नि कुनै पनि चाहिँ नि आन्दोलन 7 सालमा होस्, 17 सालमा होस्, तपाईँलाई चाहिँ नि 36 सालमा होस्, 46 सालमा होस्, 62 63मा होस्, जनयुद्ध होस्, यो चाहिँ नि जेनजी आन्दोलन होस्, कति आवश्यक पर्ने त्यो व्यवस्थापन नेपाल सरकारले गर्छ। उहाँको नाममा, उहाँको परिवारको नाममा कुनै पनि सम्पत्ति नरहने गरी उहाँले चाहिँ नि यो घोषणा गर्छ भने हामी मर्न तयार छौँ। राज संस्था आवश्यक छ, राज संस्था ल्याउनुपर्छ, तर सक्रिय होइन, अभिभावकीय राज संस्था ल्याउनुपर्छ। संस्थाको रूपमा चाहिँ संरक्षण गरेर इतिहासको सम्मान गर्दै, इतिहासलाई हामीले चाहिँ नि जोगाउँदै, पृथ्वीनारायण शाहदेखि महेन्द्रदेखि वीरेन्द्रदेखि चाहिँ नि आएको जुन राम्रा इतिहासलाई हामीले कायम राख्ने गरी चाहिँ नि हामीले अगाडि बढ्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, मलाई चाहिँ आएर आफ्नो विचार, आफ्नो चाहिँ नि भावना यो देश र जनताको यो अहिले पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा तपाईँहरू मार्फत चाहिँ नि जनताको माझमा राख्ने मौका दिनुभयो। तपाईँहरूको मिडियालाई, तपाईँ मिडियाकर्मी सबै परिवारलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। आम जेनजी साथीहरूलाई छिटो एकजुट भएर यो देश र जनताको पक्षमा लाग्नको लागि चाहिँ एकजुट हुन आग्रह गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र नेपाल।
पाटा हस्पिटलदेखि सेती अञ्चलदेखि महाकाली हस्पिटलसम्म के छैन कस्तो छैन अध्ययन गरे, रिसर्च गरे, बल्लमा आएँ नि। अध्ययन रिसर्च डेटा लिएर के गर्नुपर्ने हो त्यो गरेर आउँ, काम गर्न बाध्य पारौँ। प्रत्येकचोटि यो सरकारै मात्रै ढाल्नपट्टि पनि नलागौँ होइन। अब इलेक्सन घोषणा गरेको छ, इलेक्सनमा पनि बलियो बन्न लागौँ। अब ढाल्ने महिना महिनामा मन्त्री बनाउने, महिना महिनामा प्रधानमन्त्री बनाउने काम चाहिँ नगरौँ भन्छु म।
अब तपाईँ पनि मन्त्री बन्ने दौडमा हुनुहुन्थ्यो, के गरी फुस्कियो तपाईँको मन्त्री पद फेरि के हो?
तपाईँ कुन विश्वविद्यालयबाट पत्रकारिता पढ्नु भएको हो पहिला त्यसलाई करेक्सन गर्नु। सुरुमा तपाईँको प्रश्नमा बायस छ, मलाई म मन्त्री बनाइदिनुहोस्, म मन्त्री हुन्छु, मलाई मन्त्री बनाइदिनु पर्यो भनेर काहीँ कतै गएको, कतै दौडेको, कतै लेखेको, कतै भनेको तपाईँले देख्नुभयो?
चर्चा थियो नि त तपाईँको हो भने।
तपाईँले चर्चा गर्नुभयो, राम्रो हो नि, धन्यवाद नि, चर्चा त हुन्छ नि त, होइन?
तर आशा पनि धेरै जेनजीहरूले गरेका थिए हेमराज मन्त्री बन्दै हुनुहुन्छ भनेर।
होइन, ठिक छ। त्यसै कुरा के हो भने म मन्त्री हुने कि नहुने ठुलो कुरा होइन क्या, नेपालमा विकास हुने कि नहुने त्यो ठुलो कुरा हो, नेपालमा शान्ति कायम हुने कि नहुने त्यो ठुलो कुरा हो। आज तपाईँ र म स्वास्थ्य मन्त्रालय अगाडि उभिरहेका छौँ, तपाईँ पत्रकार, एउटा जिम्मेवार पत्रकार भएर मलाई प्रश्न गरिराख्नु भएको छ र मेरो कन्सियस कहाँनिर हो भने नेपालमा बसेर कोही एउटा युवा पत्रकारले पत्रकारिता गरे बापत यदि भविष्यमा उसलाई कुनै पनि किसिमको स्वास्थ्य समस्या आउँछ भने उसले रुन नपरोस्, कराउन नपरोस्, आफ्नो मिडिया हाउसको मालिकको चाहिँ खुट्टा ढोग्न नपरोस्, गिडगिडाउन नपरोस्, विदेश जान नपरोस् भनेर तपाईँको पक्षमा पनि म बोलिरहेको मान्छे हो। त्यसकारण तपाईँको पवित्र मुखबाट हेमराज थापालाई मन्त्री बनाउनुपर्छ भनेर एउटा बाइलाइन नै रेडी गर्नुहुन्छ, आधा घन्टाको कार्यक्रमै बनाउनुहुन्छ, मेरो बारेमा रिसर्च गरेर भने म त खुसी हुन्छु नि।
होइन तर
होइन, तपाईँ सांसदको लागि निर्वाचन लडेको मान्छे सांसद बनेपछि मन्त्री बन्ने चाहना हुँदो हो। यसपालि जेनजीको त्यो विद्रोहले एउटा अवसर जुराइदियो, त्यो गलत पनि त होइन नि। तपाईँ अब मन्त्री बन्नलाई नआए पनि अभियान चलाइरहनु भएको छ।
एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने हेमराज थापा भुइँ मान्छे हो, हेमराज थापा आम मान्छे हो। मैले के भनेको छु भने राजनीति गर्ने भन्ने कुरा अथवा चाहिँ सेवा गर्ने भन्ने कुरा, जनताको आवाज उठाउने भन्ने कुरा चाहिँ मन्त्री नै बनिहाल्नुपर्छ, मौका यही हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने जनताको सेवा हो। त्यसकारण भोलि चुनाव लडेर आएर त्यसपछि जनताको सेवा गर्ने कुरामा काहीँ कतै केही त्यस्तो अवसर आइरहेको छ भने जिम्मेवारी वहन गर्ने हो।
उम्मेदवार उठ्ने कि नउठ्ने अब आसन्न निर्वाचनमा?
काठमाडौँबाट उठ्ने कि बाजुराबाट उठ्ने, सुदूरपश्चिम?
म मेरो साथीहरूसँग, म मेरो युवाहरूसँग, म मेरो टिमसँग म छलफलमा छु र मलाई के लाग्छ भने यदि हामी यो देशमा आमूल परिवर्तन चाहन्छौँ, संविधान जनताले चाहेअनुसार, जेनजीले चाहेअनुसार लेख्न चाहन्छौँ, जेनजीका माग मुद्दा पुरा गर्न चाहन्छौँ भने हरेक युवा मैदानमा उत्रिन तयार हुनुपर्छ। त्यसका निम्ति आवश्यक रिसर्च गरिरहेछौँ।
तपाईँ रासोपाबाट पनि अब प्रवेश गरेर चुनावमा लड्ने भन्ने हल्ला पनि छ, चर्चा पनि छ, के छ रवि लामिछानेसँग नमिल्ने हो?
तपाईँको पत्रकारिता नै भएन क्या यो, तपाईँ आफै जे मन लाग्यो त्यही सोधिराख्नु भएको छ। पहिलो कुरा मैले अहिले मेरो चिन्ता हो त्यस्तो भन्नुहोस् न, हल्ला छ भन्ने कुरा एउटा हो, हेमराज थापा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु पर्यो भन्ने चाहिँ आम मान्छेको बुझाइ छ भन्ने कुरा अर्को कुरा हो, होइन?
रासोपामा तपाईँ प्रवेश गर्न पर्यो भन्ने आवाज छ क्या हेमराजजी? अनि हल्ला चर्चा छ।
प्रश्न सोध्ने तरिका पनि जान्नुपर्छ। र मेरो बुझाइ कहाँनिर हो भने अहिले विशेषतया राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको पार्टी, बालेन शाहको कुरा होला, पूर्वमा हर्क साम्पाङको कुरा होला, जेनजी साथीको कुरा होला, उहाँहरू सबैलाई एक कसरी गर्ने, एक ठाउँमा कसरी ल्याउने र उहाँहरू सबैलाई मिलाएर दुई तिहाई ल्याएर नेपालको आमूल परिवर्तनमा कसरी भूमिका खेल्ने भन्ने चिन्ता मेरो ठुलो भएको हुनाले अरू धेरै कुरा मैले सोचिसकेको छैन। तर यो देशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, बालेन शाहजीको लोकप्रियता, हर्क साम्पाङको कुरा र जेनजीहरूको ऊर्जामा एकत्व हुन आवश्यक छ, उहाँहरू मिल्न आवश्यक छ, एक्ला एक्लै हिँडेर कहीँ पनि पुगिँदैन भन्ने सन्देश म तपाईँको मिडिया मार्फत सबैलाई दिन चाहन्छु।
हिजो बेलुका मात्रै बालेन्द्र शाह र कुलमान घिसिङको तस्बिर सार्वजनिक गर्नुभयो, कुलमान घिसिङले गर्नुभएछ।
शनिबार उहाँहरूले भेटघाट गर्नुभयो।
हिजो नै चाहिँ नि विवेकशील साझा र रासोपाको पनि मिलन भएको छ।
हो,
उहाँहरूले त्यो मिलन भएकै दिन आफू फरक किताबमा भएको जसरी देखाउन खोज्नु भएको हो कि तपाईँ त कुलमानसँग निकै नजिक भएर काम गर्नुभएको, उहाँसँग अभियानहरूमा जोड्नु भएको, ध्यान आकर्षण गराइरहनुहुन्छ उहाँलाई, त्यो हिसाबले हेर्दाखेरि
म सबैसँग म सरकार कुराहरू मन्त्रालयमा आएर मन्त्रीसँग साक्षात्कार गर्न पाउने अनि ध्यानाकर्षण गराउन पाउने, जस्तो त्यहीँनिर उहाँले होइन जिल्ला हस्पिटलको चाहिँ निमित्त प्रमुखलाई फोन गर्नुभयो, ल म तपाईँलाई फोन गर्छु, तपाईँका कुराहरू के के हुन् कुरा गर्छु भन्नुभयो नि त। त्यसकारण म खुसी छु।
फोन पनि लगाउनु भएको थियो त्यहीँ तपाईँले चाहिँ। अनि त्यसपछि अनि विभिन्न माग राख्नुभयो, बाजुराका स्वास्थ्य चौकी, गेटा मेडिकल कलेज लगायत तमाम मागहरू राख्नु भएको छ।
हो,
के लाग्छ तपाईँलाई, मन्त्रीजीले चाहिँ आश्वासन त दिनुभएको छ,
यो देशका नागरिकहरूले नेपालको संविधान अनुसार निशुल्क स्वास्थ्य सेवा सुविधा प्राप्त गर्ने हो, पाउने हो, त्यो संवैधानिक अधिकार हो, बाँच्न पाउने अधिकार मान्छेको हो। नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले त्यसको सम्बोधन गरोस् भन्ने मेरो चाहना हो र त्यो गर्नुपर्छ।
भनेपछि मन्त्रीजीको जुन तपाईँहरूलाई चाहिँ आश्वासन दिनुभएको छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ? किनभने यसभन्दा पहिला पनि विभिन्न किसिमका ध्यानाकर्षण बुझाउन तपाईँ गइरहनुहुन्छ, ज्ञापन पत्र बुझाइरहनुहुन्छ, त्यसको फलोअप कतिको गर्नुहुन्छ त्यो तपाईँलाई थाहा होला। आजको यो भेटले चाहिँ के आशा गरिरहनु भएको छ?
म फलोअप गरी नै राख्छु। मैले अघि पनि भने म जन्मेर 32 वर्षको भइसकेँ होइन। अब मेरो काम नै नेपाललाई राम्रो बनाउने हो, नेपाल र नेपालीको खुसीका लागि बोल्ने हो, नेपाल र नेपालीको सुन्दर भविष्यका लागि बोल्ने भएको हुनाले जबसम्म नेपाल राम्रो हुँदैन, नेपालको स्वास्थ्य फ्री हुँदैन, शिक्षा होइन सरकारले राम्रो प्राप्त गर्दैन, आम मान्छेले एम्बुलेन्समा चाहिँ पीडाबोध गर्ने, एम्बुलेन्स नपाउने, बाटोमा सुत्केरी हुने, अपरेसन गर्न इन्डिया जानुपर्ने, खटीमा जानुपर्ने, बनमासा जानुपर्ने, भारत जानुपर्ने, अनि दुर्गमबाट सामान्य हातको औँला टुटेको टाल्न पनि काठमाडौँ आउनुपर्ने कन्डिसनको जबसम्म अन्त्य हुँदैन तबसम्म म बोल्छु, आउँछु, आफ्ना कुराहरू राख्छु, कम्युनिकेसन गर्छु।
पाँच पाँच पटक प्रधानमन्त्री भएको क्षेत्रको मुद्दाहरू लिएर आउनु भएको छ तपाईँले, होइन? परराष्ट्र मन्त्री भएको यत्रो बेरसम्म के कमी भयो जस्तो लाग्यो?
अब ठिक छ, हिजो को प्रधानमन्त्री भए, को परराष्ट्र मन्त्री भए, को गृहमन्त्री भए, त्यो उहाँहरूले जानुन्, उहाँहरूले के के गर्नुभयो त्यो उहाँहरूको कुरा हो। आगामी दिनदेखि यहाँ सुदूरपश्चिमको साथीहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यतापट्टि उहाँ हुनुहुन्छ, यता पछाडिपट्टि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अबका दिनमा सुदूरपश्चिम मात्रै होइन, देशका सातै प्रदेशमा राम्रो हुनेछ। त्यसको नैतिक जिम्मेवार त्यो प्रदेशको र नेपालको चाहिँ जिम्मेवारी वहन गर्नका निम्ति तपाईँ र हामी सबैजना रेडी हुनुपर्छ। तपाईँ पनि एउटा जिम्मेवार पत्रकार, हिजोको जस्तो युट्युबे पत्रकार होइन कि एउटा मूलधारको पत्रकार बनिसक्नुभयो। तपाईँहरूको पत्रकारिताले गर्दाखेरि नै आज नेपालमा जेनजी क्रान्ति सम्पन्न भएर नयाँ सरकार बनिसकेको हुनाले हामी सबैजना जिम्मेवार छौँ। यो नेपाल हाम्रो, यो देशको विकास र शान्तिका निम्ति हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसका निम्ति हामी सबैजना लाग्नुपर्छ र म त झन् लागि नै हाल्ने भएँ।
जस्तो हेमराजजी तपाईँले भन्नुभयो, सरकारको पनि तारिफ गर्नुभयो, योभन्दा अगाडिको मन्त्रीहरू र अहिलेका मन्त्रीका तुलना गर्नुभयो, एक थान जेनजी तपाईँका पछाडि आज पनि लिएर आउनु भएको छ, तर तिनै जेनजीले चाहिँ यो सरकार भएन, सरकारको गतिविधि मन परेन भनेर सरकार ढाल्न लागि परेका छन् क्या।
अब यसो गरौँ, सरकार नढालौँ होइन, सरकारलाई यसै गरी बुँदाहरू ल्याएर काम गर्न बाध्य पारौँ होइन, तथ्य ल्याएर, प्रमाण ल्याएर, रिसर्च गरेर। एक हप्ता त अध्ययन गरेँ मैले, गेटा मेडिकल कलेजदेखि जिल्ला हस्पिटलसम्म बयाल छ।
फेरि उहाँहरू त छुट्टिए जस्तो किता काट भए जस्तो देखियो नि।
म सबैसँग नजिक छु। तपाईँहरू जिम्मेवार पत्रकार साथीहरू हुनुहुन्छ। म तपाईँलाई फेरि पनि भन्छु, कुलमान र बालेनको फोटो देखेर यो के होला, रवि र अर्कोको देखेर त्यो के होला भनेर प्रश्न गर्ने होइन।
होइन, उहाँहरूले आफै नै मिलनको दिन हामी सँगै छौँ भनेर देखाउनु भएको छ क्या।
हामी के खबरदारी गरौँ भने तपाईँहरू मिल्न सक्नु भएन भने प्रतिक्रियावादीहरू, भ्रष्टाचारीहरू, जनताका बैरीहरू, जनताका दुश्मनहरू, यो देशलाई खोक्रो बनाउनेहरू चुनाव जितेर आउनेछन्। त्यसकारण तपाईँहरू सबैजना मिल्नुहोस् भन्ने तरिकाको पत्रकारिता तपाईँहरू पनि गर्नुहोस् र त्यो बाटोमा हामी सबैजना अगाडि बढौँ।
आसन्न निर्वाचनमा उम्मेदवार पक्का हो नि तपाईँको?
हजुर,
आसन्न निर्वाचनमा उम्मेदवार पक्का हो तपाईँको?
यदि म निर्वाचनमा उम्मेदवारी दिने भएँ भने तपाईँलाई फोन गरेर बोलाउँछु र विशेष अन्तर्वार्ता म तपाईँलाई दिन्छु।
हस्, thank you so much.
Thank you so much, धन्यवाद, नमस्ते।
हस्, thank you.